नमस्कार साथीहरू, आज चाहिँ गण्डकी प्रदेशले पाँचौं तहलाई सोधेका प्रश्नहरू, गण्डकी प्रदेशले भर्खर परीक्षा भएको थियो, पाँचौं तहलाई सोधेका केही प्रश्नहरू अथवा यी प्रश्नहरू भनेको लोकसेवा आयोगले आजसम्म सोधेका केही प्रश्नहरू ल्याएर आएको छु। जसमा छ एकमा पृथ्वीबाट नजिक रहेको ग्रह कुन हो? शुक्र ग्रह। पृथ्वीबाट नजिक शुक्र ग्रह हो। सूर्यबाट नजिक चाहिँ बुध हो है। सबैभन्दा कान्छो पुराण कुन हो? अग्नि पुराण हो। जुड शीतल पर्व कहिले मनाइन्छ? हरेक वर्ष वैशाख 2 गते मनाइन्छ जुड शीतल पर्व। युएनइपीको प्रधान कार्यालय कहाँ रहेको छ? केन्याको नैरोबीमा रहेको छ युएनइपीको प्रधान कार्यालय। जीव सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? बायोलोजी भनिन्छ। जीव सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई बायोलोजी। त्यस्तै अर्को छ काँच बनाउने कच्चा पदार्थ कुन हो भनेको छ? सिलिका हो काँच बनाउन प्रयोग गर्ने कच्चा पदार्थ। लिच्छवी कुलकेतु भनेर कसलाई चिनिन्छ? शिवदेव प्रथमलाई चिनिन्छ। 2021सम्म तापक्रम वृद्धिलाई कतिमा झार्ने लक्ष्य रहेको छ भनेको छ? 1.5 डिग्रीमा सीमित झार्ने लक्ष्य रहेको छ। थोराङपासा नाका कुन जिल्लामा पर्दछ? जसको एन्सर रहेको छ मुस्ताङमा पर्दछ। थोराङपासा मुस्ताङमा पर्दछ। त्यसमा रहेको छ विषय नगर्चीको बयान पुस्तकको लेखक को हुन् भनेको छ? श्रवण मुकारुङ हुन्। विषय नगर्चीको बयान पुस्तकका लेखक भनेको श्रवण मुकारुङ हुन्। त्यस्तै अर्को छ 10 नम्बरमा छ नागरिकका कर्तव्य नेपालको संविधान कुन धारामा रहेको छ भनेको छ? धारा 48 मा छन्। धारा 16 देखि धारा 46 सम्म नागरिकका मौलिक हकहरू रहेका छन् भने नागरिकका कर्तव्य भनेको धारा 48 मा रहेका छन्। चालु 15औं पञ्चवर्षीय योजना कुन हो भनेको छ? 2076-77 देखि 80-81 सम्मको योजना भनेको 15 वर्षीय योजना हो। चालु 15औं पञ्चवर्षीय योजना हो 76 देखि 77, 80 देखि 81 सम्मको। एन्टोनियो गुटेरस कुन देशका नागरिक हुन् भनेको छ? एन्टोनियो गुटेरस भनेको पोर्चुगलका नागरिक हुन्। छोसेरे गुफा कुन जिल्लामा पर्छ? छोसेरे गुफा कुन जिल्लामा पर्छ भनेको छ? जसको एन्सर चाहिँ मुस्ताङमा पर्दछ। निगालो सम्बन्धी काम गर्नेलाई के भनिन्छ? पार्की भनिन्छ। निगालो सम्बन्धी काम गर्नेलाई पार्की भनिन्छ। त्यस्तै 15मा रहेको छ कृषि क्षेत्रमा सबैभन्दा कम उर्वरा क्षेत्र भएका 5 जिल्ला भनेको मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला हुन्। कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान भनेको 25.8% रहेको छ। कृषिको योगदान कुल गृहस्थमा कृषिको 25.8 अनि कृषि क्षेत्र भनेपछि चाहिँ 27 पोइन्ट कति कति छ है। नाइल नदी कति राष्ट्र भएर बग्छ? 11 राष्ट्र भएर बग्छ। निजामती दिवस कहिले मनाइन्छ? भदौ 22 गते मनाइन्छ। आइसी मोड राष्ट्र भनेको सार्कका राष्ट्र भनेको मालदिप्स र श्रीलङ्का पर्दैनन्। नेपाल चीन कहिले द्वैत सम्बन्ध कायम भयो भनेको छ? नेपाल र चीन बीच द्वैत सम्बन्ध भनेको 1995 सन् है, सन् 1995 अगस्त 1 मा भएको थियो। त्यस्तै 21मा छ बुढानीलकण्ठको दर्शन गर्न कसको पालादेखि छोडेको भनेको छ? प्रताप मल्लको पालादेखि छोडिएको थियो। आजाद हिन्द फौजको नेतृत्व कसले गरेका थिए? सुभाष चन्द्र बोसले गरेका थिए आजाद हिन्द फौजको नेतृत्व। धरातलीय उचाइको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ भनेको छ? धरातलमा चाहिँ तीन भाग हो है, हिमाल पहाड तराई। प्रदेशको अधिकार क्षेत्र कतिवटा रहेका छन्? प्रदेशको 21, सङ्घको 35, स्थानीय तहको 22वटा रहेका छन्। नेपालको पहिलो जलविद्युत आयोजना कुन हो भनेको छ? नेपालको पहिलो जलविद्युत आयोजना भनेको फर्पिङ जलविद्युत आयोजना हो। त्यस्तै 26 नम्बर छ 68को जनगणना अनुसार राउटे जातिको जनसङ्ख्या कति रहेको छ भनेको छ? 618 जना रहेको छ राउटेको जनसङ्ख्या। इतिहासकार राइटका अनुसार किराँतले कति वर्ष शासन चलाएका थिए? 1118 वर्ष शासन चलाएका थिए। नेपालमा टिस्यु कल्चर गरिएको पहिलो बाली भनेको आलु। 29मा रहेको छ प्रदेशको अधिकार क्षेत्र कतिवटा रहेका छन् भनेको छ? प्रदेशको चाहिँ 21वटा अधिकार क्षेत्र रहेका छन्। त्यस्तै गण्डकी प्रदेशले स्थानीय तहलाई पाँचौँ स्थानीय तहलाई सोधेको क्वेसनहरूमा चाहिँ आइसिमोडको प्रधान कार्यालय कहाँ रहेको छ भनेको थियो? ललितपुर नेपालमा रहेको छ। नेपाल सम्बतको सुरुवात कसले गरेका हुन्? शङ्खधर साख्याले गरेका हुन्। बीआरआई कुन देशसँग सम्बन्धित छ भनेको छ? चीनसँग सम्बन्धित छ बीआरआई। गुरुङ जातिको मुख्य मान्छेलाई के भनिन्छ भनेको छ? चिवा भनिन्छ गुरुङको मुख्य मान्छे।
कार्तिक नाच कसले सुरुवात गरेका हुन् भनेको छ? सिद्धि नरसिंह मल्लले सुरुवात गरेका हुन्। कोभिडसँग सम्बन्धित एसएमएसको पुरा रूप भनेको social distance, use mask, use sanitizer and soap हो। म्याग्नाकार्टा कुन देशसँग सम्बन्धित छ? बेलायतसँग सम्बन्धित छ। म्याग्नाकार्टा भनेको सन् 1215 जुन 15मा बेलायतको रेनीमोड भन्ने ठाउँमा जारी भएको थियो। त्यस्तै इन्टरपोलको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ? लियोन, फ्रान्सको लियोनमा रहेको छ। मार्बलका लागि प्रसिद्ध जिल्ला भनेको ललितपुर नेपाल हो। गोदावरी नजिकै पर्छ यो ललितपुर नेपाल, गोदावरी नजिकै छ मार्बलको खानी। तोर नहल कुन जातिको पर्व हो भनेको छ? थकाली जातिको पर्व हो। त्यस्तै मास, भटमास, चना र केराउमा नमिल्ने कुन हो भनेको छ? जसमा चाहिँ मास मिल्दैन। नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको छ भनेको थियो। नेपालमा कृषि गणनाको सुरुवात 2018बाट भएको थियो। नेपाल जैविक विविधतामा कतिौँ स्थानमा रहेको छ भनेको छ। नेपाल जैविक विविधतामा विश्वको 25औँ स्थानमा हो है साथीहरू, विश्वको 25औँ अनि नेपाल एसियाको चाहिँ 11औँ स्थानमा रहेको छ। र यो एउटा अर्को संस्थाले नै विश्वको 49औँ निकालेको छ, दुईटा छन्। त्यस्तै ब्रुन्टल्यान्ड कमिसन कहिले स्थापना भएको छ भनेको भएको हो भनेको थियो। 1983मा स्थापना भएको थियो ब्रुन्टल्यान्ड कमिसन। येलो एल्ट्रेट केसँग सम्बन्धित छ भनेको छ? जन्डिससँग सम्बन्धित छ। ककेसियनमा कुन कुन देशहरू पर्छन् भनेको छ। ककेसियनमा चाहिँ दुईटा अ एउटा ज, अर्मेनिया, अजरबैजान र जर्जिया। यो ककेसियन भनेको युरोप र एसिया महादेशको बिचमा पर्ने एउटा हिमालय पर्वत जस्तै हो। विचित्रताको महादेश भनेर कुन महादेशले चिनिन्छ? अस्ट्रेलिया है, विचित्रताको भनेको अस्ट्रेलिया। चाकुनारायणमा कुन भगवानको पूजा गरिन्छ? विष्णु। नारायण भने जति सबैमा विष्णु हो है, नझुक्किनु होला। गण्डकी प्रदेशमा प्रदेश सभाको निर्वाचन क्षेत्र कतिवटा रहेका छन् भनेको छ? प्रदेशको 36 अनि प्रतिनिधिको चाहिँ 18वटा रहेका छन्। त्यस्तै 1990मा भूकम्प जाँदा नेपालका प्रधानमन्त्री को थिए भनेको छ। नेपालका प्रधानमन्त्री जुद्ध शमशेर थिए। जस्तै अर्को छ सन् 2022मा विश्वकप फुटबल कहाँ हुँदैछ? कतारमा हुँदैछ। त्यस्तै 22मा छ, सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति दिन लाग्छ? सूर्यलाई है साथीहरू, यहाँ गलत लेखिएको छ। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न भनेको 25 दिन 5 घन्टा लगाउँछ सूर्यलाई। यो 27 दिन लेखिएको छ साथीहरूले, यहाँ 27 दिन लेख्नु भएको रहेछ। यो 27 दिन भनेको चाहिँ चन्द्रमाले आफ्नो अक्षलाई परिक्रमा गर्न लाग्ने हो। यो 27 दिन चन्द्रमाको हो, सूर्यको चाहिँ 25 दिन 5 घन्टा हो। त्यस्तै बजेटमा PP, P1, P2, P3 भनेको योजना तथा कार्यक्रमको प्राथमिकरण हो। ओजोन तह विनाश गर्ने प्रमुख कारक तत्त्व कुन हो भनेको छ? CFCS भनेको छ क्लोरोफ्लोरोकार्बन। सुर्तीमा कुन तत्त्व पाइन्छ भनेको छ? निकोटिन पाइन्छ सुर्तीमा। आसियानको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ? इन्डोनेसियाको जाकर्तामा रहेको छ आसियानको प्रधान कार्यालय। अहिले चाहिँ इन्डोनेसियाको जाकर्तामा रहेको छ। त्यस्तै नारायणी दरबारको डिजाइनर को हुन् भनेको छ? बिफोर्न भन्ने एउटा विदेशी हुन्। त्यस्तै लेकाली हावापानी कति उचाइमा रहेको छ भनेको छ? 3350देखि 5000 मिटरसम्म रहेको छ। त्यस्तै 15औँ योजनामा प्रति व्यक्ति आम्दानी कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ? 15औँ योजनाको अन्त्यसम्म प्रति व्यक्ति आम्दानी भनेको $1595 पुर्याउने लक्ष्य रहेको छ। हस्, धन्यवाद। Thank you for watching.